बिजोग छ, बिजोग, बिजोग छ हाम्रो बाटो। अब पैदल त हिँड्न समस्या भयो अब। अब त तर आज दिनभरि घाम लाग्यो भने सुकिहाल्छ फेरि। ए, खाल्डो त सुक्दैन, भित्ताहरू त सुक्छ नि त। महेन्द्र सर, ओ महेन्द्र सर, म तल आउँछु है, तल। यस्तो बाटो चाहिँ हिलै हिलो भएकोले होइन, अब चाहिँ पैदल यात्रा सुरु भइहाल्यो। बडो समस्या छ। हेलुवा बेसी खाँदबारीको बाटो जिन्दगीमा सुध्रेन। यहाँनिरबाट पहिला पैदल हिँड्थ्यो, अब यो बर्खामा पैदल हिँड्न थालिहाल्नु पर्यो। यसरी टक्क टक्क। अनि अब कसलाई गाली गर्ने? ठेकेदारले पनि यसपालि पनि काम सकेन, सबै मेसिनहरू फर्काइहाल्यो। अब काम के हुन्छ? यो बर्खामा बिजोगै बनाउने भयो हामीलाई। सिलिचोङ, साल्पा सिलिछोको मान्छेहरू यात्रा गर्नु एक बेलुकीको पानीले, एक रातिको पानीले बाटो खत्तम। यसरी चाहिँ पैदल यात्रा गर्नुपर्ने अवस्था सिर्जना भयो। तर पुरानो हिँडेको बाटोहरू चाहिँ पैदल यात्राले गर्दा फेरि पुनरुत्थान के भन्छ। भाइ बहिनीहरू स्कुल जाँदैछ यहाँ। त्यो के डाँडा भन्छ, तर यति मात्रै हो, सागा डाँडादेखि। ल हामी त उता माथिबाट आएको हुन्थेछ है, मालिङटारको बाटो। अब त्यो उँभो फर्किने कुरो भएन, अब यस्तै जानु त होला। बिर्सिहालिएछ यार, राम्रो होला भनियो, दुःख पाउन थाली त गइयो नि। यस्तो छ कि हिलो। यहाँ त सिकौरी चाहिँ आयो भने एउटै खाल्डामा दिनभरि हो। अब यहाँ माथि छ कि अर्को सहायक बाटो छ मालिङटारको, त्यो ठ्याक्कै माथि हाम्रो टेकनाथ चापागाईको घर थाहा छ? हो, त्यो चापागाईको घर उँभोदेखि उँभो जानुपर्छ क्या, तर अलिक टाइम चाहिँ अलिक धेर लाग्छ। अब बर्खाको बाटो त्यतै हो। यो मूल बाटो लगभग लगभग अब यति नै पानी पर्दाखेरि पार गर्न सकिँदैन। हिजो अस्ति एक रातको पानीले चाहिँ हाम्रो बाटो चिर्लिम चट बनाइदिएकोले समस्या छ। अब स्यालघारतिर पुरै चिप्लो हुन्छ।
त्यो ट्र्याक्टर फेरि हिँडिदिन्छ नि त, ठ्याक ठ्याक पारेर सुई सुई। ट्र्याक्टर चाहिँ हिँडेपछि र पचक पचक भएपछि बाटो खत्तम। यसरी दल्नुसम्म दल्छ नि त ट्र्याक्टर।
अन्तिमको मिल्यो कि बिचको मिल्यो कि?
हजुर।
अन्तिमको तिनवटा मिल्यो कि क्या?
पुरै नै। हाम्रो गाउँको ठेकेदार। अनि यत्रोमा अस्ति जति पानी पऱ्यो भने त कुलो बनाइहाल्छ नि त।
कुलो बनाएर कहीँ
कहीँ छैन, यता डोजरै आइपुगेको छैन। यो पालि बेसीसम्म चौडा बढाउने भन्थ्यो, त्यो पनि गरे।
चलाइदियो भन्दा झन् चलायो भने त बिजोग बनाइहाल्छ।
अब यसो नि चलायो उसो नि चलायो, सकिहाल्नु पर्छ क्या चलाएपछि। नाली बनाएर मिक्स गिटीसम्म हालेको भए पनि। गाडी कुद्दो रहेछ। ठुलो कान्छा। यहाँ छ क्या एउटा बृहत खाल्डो चाहिँ यहाँ पर छ होइन। यो त सामान्य भइगयो, यहाँ चाहिँ निकै गहिरो हुनुपर्छ। यहाँभन्दा पर चाहिँ एउटा खाल्डो छ माको। अब के हो त यहाँ? हो यहाँ चाहिँ झर्नुपर्छ कि सर? झरौँ ल, झरौँ है। ल सर प्लिज। यस्तो हिलो छ, हिलो छ, हिलो छ। अब के गर्ने, अब ठुल्ठुलो गाली बोल्न मन लाग्छ। अलिकति पानी बढ्यो कि बगाइहाल्छ। बाइकलाई चाहिँ भयो अब झोलुङ्गे पुलबाट अब गाडीहरू चाहिँ सकियो।
बुधबारपट्टि चाहिँ
बुधबार तामकु
सल्लेरी चाहिँ
सल्लेरी त बाइक त झोलुङ्गे पुल छ होला नि, त्यो त अलिक अग्लो बनाएको थियो, के गर्यो त्यो नि उडाल्यो भने त्यहाँदेखि तामकु र गाडीको यात्रा पनि सकियो। पारी कतिवटा गाडी बाँचेको छ त्यतिवटै पारी बस्यो, यता छ भने यताको यतै सकियो त्यसको दिन।
आज त हेर्दा मैले टाढो पो लाग्यो त।
हिलो हिलो छ अनि सुक्खा भएको बेला 36 मिनटमा पुगिँदो रहेछ खाँदो हेलुवाबाट। अस्तिको दिन गएको नि त म त तामकुबाटै तर पानी परेकोले बाटो लामै गएको। अब पहिला पहिला झन् एक दिन लाग्थ्यो के। यस्तै छ हेलुवा बेसीको बाटो। अब चाहिँ हेलुवा बेसीको यात्रा पनि अब दिनदिनै कष्टकर हुन थालेको छ। अब यसमा तत्काल समस्या समाधान पनि गर्न सक्ने स्थिति देखिँदैन। तथापि सामान्य खालका भएका क्षतिहरूको बारेमा भने वडाले, स्थानीय सरकारले अलिकति पहल गरेर यसो ठेकेदार कम्पनीले पनि यसलाई चाहिँ खाल्डाखुल्डी पुर्ने, ठुलो पानी जमिएका ठाउँहरूमा पानी काट्ने जस्ता कामहरू चाहिँ बर्खैभरि गरिदिने हो भने राहत मिल्ने थियो। तर त्यस्तो गर्ने खासै कसैको आँट छैन जस्तो लाग्छ। अब यो ठेकेदार कम्पनीले विगतको वर्षहरू जस्तै यो वर्ष पनि केही काम चाहिँ गर्यो, तर बर्खाभन्दा अगाडि गर्ने कामहरू लगभग लगभग सकिएको होला। आफ्नो आफ्नै बाध्यता हुनसक्छ, तथापि पनि त्यस्तो बनाएको छ। नाली बनिरहेको छ यो हेलुवा बेसीमै चाहिँ। अब यसले गर्दा नालीकै कारणले पनि धेरै बाटोहरू जोगिन्छ। कम्तीमा नाली सबै वा चाहिँ हेलुवा मानेभन्ज्याङ सबैमा नाली मात्रै बनाइदिएको हो भने पनि साह्रै राम्रो हुन्थ्यो। तर के गर्ने अब यस्तै छ। बेसीमै चाहिँ खासै अब त्यस्तो समस्या नहोला भन्न हाम्रो भन्ने भनाइ हो। अनि अब लगभग लगभग बाइकमा भने सिलिचोङ यात्रा गर्न सकिएला, अलि ढिलो ढिलो भए पनि। गाडीको त लगभग लगभग अबको केही दिन पछाडि यत्तिकै पानी पऱ्यो भने ठप्पै हुन्छ। बाइकमा त मालिङटारको बाटो भएर पनि हामी सिलिचोङ जान सक्छौँ, तर थोरै दुःख गर्नुपर्छ। हिलोमा भासिन्छ, दुई जोड जति कपडा बोक्नुपर्ने रहेछ। हामी यसपालि खसिन आँट्यौँ। अब यस्तै छ होइन, तर अहिलेसम्म चाहिँ ठिकै छ, यस्तो डाँडाखाल्डा भए पनि। यस्तै डाँडा खाल्डो भए पनि चाहिँ हरियाली छ। पानी परेपछि त दामी देखिन्छ नि त सिन। यहाँनिर अध्यक्षलाई बोलाइराख्नु पऱ्यो है मान्छेहरू, त्यहाँ खाटमा बसिराख्ने। अध्यक्ष होइन रहेछ, जाउँ जाउँ। अध्यक्ष त गइसकेछ। 11 नम्बरको अध्यक्षज्यूको घर यहाँ हो। यो पहेँलो 11 नम्बरको अध्यक्षज्यूलाई बोलाइराखौँ भनेको थियो, उहाँ आउनु। के हो यो त, जयन्ती हो कि पूजा हो कि के हो यार? आमा आमा, यस्तो नमस्कार जस्तो बाटो छ नि, समस्या छ नि त। अब यस्तो छ नि, अब यहाँनिर धान रोपी भइहाल्यो नि, यताउता आँठो लाउने धान रोपिहाल्ने। डिएपी मल र युरिया अलिअलि फ्याँकी लाउँदा त फली पो जान्छ होला बर्खामा। यतातिरको चाहिँ दाना संरक्षण चाहिँ मिठो छ क्या, अरू क्लिप लगाएको कि लाउनुलाई हो यस्तो छ।
यो क्लिप लाउनु त कानुन विपरीत अरे नि त होइन?
होइन, त्यो चाहिँ व्यवसायीहरूको विरोध। अहिले खाली पनि सबै।
नगरी नबिक्ने भइगयो अनि के गर्नु अब?
मैले चाहिँ अब प्लास्टिक नबनाउने भएर अनि औषधि हल्का हल्का
जबरजस्ती थेप्चायो। झन् क्लिपले त त्यही हो नि त काम होइन?
चाइनिजको औषधि।
चाइनिजले अलिअलि दाना किन्थ्यो, औषधि बेचेर त्यो जम्मै उकासिहाल्यो। औषधि,
फाल्तु महँगो बनाइन्छ फेरि।
त्यो औषधि र क्लिप बेचेर चाइनिजले उसले यहाँनिर दाना किन्दाखेरि गरेको लगानीको पैसा उकास्यो। हेलुवा बेसी यस्तो छ कि, यस्तो छ कि चिप्लो छ। यसरी गाडीहरू यहाँनिर अलिक समय मात्रै हेर्नु पाइन्छ होला। आहा आहा आहा, घाँस रोडमा यहाँनिर हेलुवा काउन्टर
यी बाटो देखेको त होला नि। पर्यो।
त्यहाँ परेको होला एकछिन, देखेको छैन भने त फेरि दुःख पाउँछौ।
त्यो फुल फुलेर
यहाँ कति लाखको हो फुल फुल्दैछ रुद्राक्ष दाना हेलुवा बेसीमा।
टन्नै।